साथीहरू नमस्ते, नमस्ते गर्नु, मेरो साथीहरूलाई नमस्ते गर्नु।
नमस्ते।
यो औँला सिधा बनाउनु त, औँला सिधा बनाएर नमस्ते गर्नु न। यसरी यसरी जोड्नु, यहाँ हेर्नु, मेरो हात यस्तै जोड्नु त। यस, नमस्ते गर्नु अब।
नमस्ते।
सबैजनालाई नमस्ते है, मेरो आमाले नमस्ते गर्नुभएको छ।
नमस्ते।
ल अलिक कति माथि जान्छ? माथि
यति हो।
यति हो। ल तल जानु अब। एक, अब फेरि पनि गर्नु।
दुई,
यस,
तिन,
तिन, चार, पाँच, छ, सात। कतिसम्म माथि? अझै अलिक माथि जान्छ, अझै माथि जान्छ। तपाईँ सिधा बस्ने हो, तपाईँ चाहिँ सिधा बस्ने है, जति जान्छ त्यति। यो औँला सिधा बनाउनु न, सिधा सिधा। यस यस यस। ल ल ठिक छ, 10 पुग्यो होइन। अब यो हात थकाइ लाग्यो एकछिन? ल थकाइ लाग्यो भने एकछिन आराम गर्नु। एकछिन थकाइ लाग्यो भने आराम गर्नु। आमाले 10 चोटि नमस्कार गर्नुभयो साथीहरू, तपाईँलाई पनि नमस्कार गर्नु है मेरो आमालाई। अनि एकछिन आराम गर्नुहुन्छ होइन? एकचोटि हाँस्नु त। हाँस्नु भनेको आ गर्नुहुन्छ।
सुनिनँ के अरे कान निम्दे बाबा पो।
ए दाँत त राम्रो थियो त तपाईँको होइन? खोइ दाँत?
दाँत पनि किरा खाएर।
खै? ए खोइ, ए त्यो पनि अलिअलि त र त। ए खालि दाँत थियो नि फुस्केर देखिने, खोइ हाँस्दाखेरि? हाँस्दाखेरि देखिने दाँत थियो त खोइ?
यी
झर्ने त्यो त भरेकै छ त।
भरे यो गतिलो अरेर नि अर्दिएन।
डाक्टर गतिले छैनन् है?
त्यहाँ।
डाक्टरै गतिले छैनन् क्या, आमाको दाँतै राम्रो बनाइदिएनन्, हेर्नु न। ल अब यो हात चाहिँ माथि लाने, बिस्तारै सिधा बनाउनु पहिला, सिधा, औँला पनि सिधा सिधा होइन। ल अब माथि कतिसम्म जान्छ लानु। तपाईँ चाहिँ सिधा बस्नु है। माथि लानु, माथि लानु, माथि लानु। यस यस यस। माथि लानु, माथि लानु। तल जानु न। हो साथीहरू, आमाको यो साइड चाहिँ प्यारालाइज भएको छ, त्यही भएर यसो एक्सर्साइज गरेर यहाँसम्म आयो। पहिला यो चल्दै चल्थेन है, पहिला यो चल्दै चल्थेन, तर अहिले चाहिँ अलि यति भए पनि चल्छ। माथि लानु कति छ? यस। तल जानु अब दुईचोटि। थकाइ लाग्यो? थकाइ लाग्यो भने आराम गर्नुपर्छ है। हो यस्तो चाहिँ गर्ने हो। ल ठिक छ, ठिक छ। छचोटि भयो। ल ओके।
यहाँ त यस्तो त गरिरहेको छु।
ठिक छ, ल गरिराख्ने, आफूले नथकाएसम्म। ल अब यसो गर्नु त हात के हुँदो रहेछ, कतिसम्म जान्छ? यसरी सिधा बनाएर, यसरी सिधा बनाउनु, यसो गर्नु, फर्काउनु त यता, ए यता अलिक नफर्किँदो रहेछ होइन। अलि सिधा गर्नु त, सिधा गर्नु, सिधा सिधा, औँला पनि सिधा बनाउनु, यसो गर्नु। अब यसो गर्नु त।
काठियाका बेला सुझाउँदैन अलि।
जाडोमा?
जाडोमा।
ए ठिक छ। अब खै हात यस्तो कतिसम्म हुन्छ? यस्तो हुन्छ, यस्तो यहाँ त यस्तो हुन्छ, यहाँ कुम छोइन्छ?
त्यो त सिकाएकै छैन क्या।
सिकाएकै छैन। घरिघरि यस्तो पनि कुम छुँदैन? छुँदैन है।
कुम।
कुम छुने पनि गर्नुपर्छ है घरिघरि यस्तो।
ल हो त्यस्तो। अब हात अगाडि अनि पछाडि लाने, अगाडि अनि यता पछाडि पनि, यो हातलाई यता पछाडि पनि लाने, पछाडि। यो हात मात्रै, उताको त पर्दैन, यो मात्रै। हो, अनि पछाडि पनि लाने। हो त्यसरी, यस, हो त्यस्तै यस्तै यस्तै चलाउने हो कि जे जे काम गर्दाखेरि हामीले चलाइन्छ नि त्यही त्यही गर्ने हो, यसो यसो गर्ने हो। अब त्यस्तै त्यस्तै गर्ने हो क्या। सकिन्छ भने घरिघरि कुचो समाएर कुचो लाए जस्तै गर्ने हो त्यो सिटिङ रुममा, आफूलाई कन्ट्रोल गरेर फेरि लडिन्छ भने त गर्नुहुन्न फेरि। अनि किनभने त्यो कामहरू गर्दा यसो उसो गर्दाखेरि चल्छ क्या यो मसल, अनि जति चल्यो त्यति अब बलियो हुन्छ, हुनसक्छ। अब किनभने बुढो छाला अनि सबै भिटामिनहरू पनि कम हुन्छ अहिले। हो त्यसरी। यो छाला हिजोको राम्रो भयो होइन? राम्रो भयो, राम्रो भएछ, हिजोभन्दा राम्रो भएछ त। त्यो तेल लगाइराख्ने,
बिहान नै लाग्यो।
तेल लगाइराखेको हुन्छ। यो त सुक्खा ड्राई भएर यो घाउ भएको रहेछ जस्तो लाग्यो मलाई। हिजो बेलुका नि तेल लगाइदियो होइन? बेलुका सधैँ लाउनुपर्छ यो साइडमा, त्यो प्यारालाइस भएको ठाउँमा तेल त डेली। ल ठिक छ। थकाइ लाग्यो? थकाइ लाग्यो?
थकाइ नि पनि लाग्छ नि, हात दुख्छ के अरे।
ल भयो, थकाइ लाग्यो भने ठिक छ। यसरी चाहिँ गर्ने हो। यसरी बसेर खालि हात यसो नगर्नु, औँला एउटै हातले सिधा बनाउने क्या औँला, यस्तो गर्ने, यस्तो गर्नु। त्यो हातले नछुने, त्यसले यसले आफै गर्ने कि यसले।
यो त गरिरहेको छु।
ठिक छ। अब अनि घरिघरि यसरी यता लाने होइन, यता अगाडि ल्याउने, यता लाने, यसो गर्ने, यसो गर्ने गर्नुपर्छ क्या। यसरी कसरी हेर्नु, अझै धेरै बनाउनुपर्छ पहिला 7 मिनट भएछ। अब म आज छोराछोरीसँग जान्छु
ए बिहान भात नखाइकन?
होइन, भात त खान्छु नि, अहिले बिस्तारै जान्छु। अहिले त स्कुल जान्छन् तिनीहरू, 12-1 बजीतिर जान्छु। आज त्यहीँ उनीहरूसँगै बस्छु छोराछोरीसँग, आत्ति खान् तिनीहरू, मम्मी नभएर।
आत्तिया छन् बराबर त।
म चाहिँ बस्छु। तपाईँको ठिकै छ क्यारे यहाँ? के दबाई सबाई, दबाई कहाँ छ? औषधि चाहिँ हेर्छु म, चेक गर्छु। औषधि अहिले बिहान खाने खानुभयो?
बिहान खाना एक दिन बिराई ग्यास्ट्रिकको एक दिन बिराईको दिन्छन् के अरे।
ए अँ ठिकै छ, पेट ठिक छ नि त?
अब भात खाएपछि।
ए ल ल, अब ठिक छ ल। मेरो त आइतबारदेखि त ड्युटी हो।
ए।
भोलि किन पर्सि चाहिँ जानु पाए हुन्थ्यो भन्ने छ। हेरौँ। यो औँला किन चलेको? जाडो भएर?
जाडो भएर।
जाडो भयो?
खाटिन्छन् यी जाडो भएर। ए उहाँ गएर सेक्छु।
केले?
घर त्यहाँ।
ग्यासले?
हिटरले?
उसैले घाम।
ए, घामले?
घामले।
ए, अब त चिसो सकियो।
अब त धेरै चिसो भयो, सकियो नि। कति आत्तिएर।
जाडोले? ए, तपाईँलाई चिसो भएको थियो क्या, बुढाहरूलाई झन् चिसो हुन्छ यस्तो भएपछि। चल्ने ओर्ने हुँदैन, बसिराख्नुपर्छ।
यो हात त काठिएर यो केही हुँदैन, यो त कति झन न भन्थ्यो।
ए, अनि तेल लाउनुपर्छ क्या यसमा। त्यस्तो भएपछि तेल लगाएर हल्का मालिस गर्दै भन्नुपर्छ त्यो नानीलाई, आफैले भन्ने। आफैले भन्ने अनि गर्छिन्। तोरीको तेल तातो हुन्छ, तर नरिवलको तेलभन्दा तोरीको तेलै तातो हुन्छ। अहिले जाडोमा, गर्मीमा चाहिँ नरिवल तेल ठिक हुन्छ, चिसो हुन्छ नि त नरिवल तेल त। यो तपाईँको धेरै सुक्खा भएको भएर मात्रै हो, अन्त जाडोमा त तोरीको तेलले तातो हुन्छ। धेरै नलाउने, हल्का हल्का आउने अनि हल्का हल्का मालिस गरिदिने अनि हुन्छ। ल, सबैलाई फेरि एकचोटि नमस्कार गर्नु त। सबै मेरो साथीहरूलाई नमस्कार छ है साथीहरू। ल हेर्नुहोस्, यो साइडको आमाको पारालाइसिस भएको थियो अनि उहाँले एक्सर्साइज गर्नुभएको छ। अनि सबैलाई नमस्कार पनि भन्नुभएको छ। ल, नमस्कार भनिदिनु हाम्रो आमालाई।
नमस्कार।
ल, अझै नजिक जाँदैन यसरी हामीले गरे जस्तै, यति टाढा हुन्छ तपाईँको होइन, अनि नजिक नजिक यसरी जाँदैन। अँ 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 यस यस अँ अँ ल ठिक छ।
नमस्कार।
ल हेर्नु, हाम्रो 82 वर्षको बुढी आमा कति राम्री छिन्। हाँस्नु त एकचोटि, एकचोटि हाँस्नु त।